Hello guys, good morning and नमस्ते। This is me Phulkumari Limbu. आजको न्यू डे न्यू भ्लगमा स्वागत छ हजुरहरूलाई। अहिले चाहिँ हामी मासङसम्मको यात्रा, अनि यहाँ चाहिँ ब्युटिफुल फुल, अनि हाम्रो अनिता दिदी हुनुहुन्छ साथमा। के छ, सन्चै हुनुहुन्छ नि?
सब ठिकठाक।
एकदम रमाइलो भइरहेछ होइन?
हो त नि, हेर्नु नि यहाँ।
हजुर, फुल कति राम्रो फुलिरहेछ।
हो त नि।
अनि हामी चाहिँ कति बजे, अब अघि गुड मर्निङ भनेर यति बजी निक्लेको भन्नु मिलेन, लाज हुन्छ। हामी चाहिँ जाँदैछौँ, हामी चाहिँ जाँदैछौँ। म त मस्त सुतेको छु क्या फेरि।
त्यही त नि, मैले फोन
30मा त उठेको, अनि 30मा उठेर अनि यसो हेरेको त घडी त ला 45मा जाने भन्दै थियो भनेर।
त्यही त नि।
यिनीमा त किन अल्छी गरेको? सुतेर उठ्नुभएको?
उठेन, त्यसै के भएर नि।
कि मात्रै जानु खोजेको? फुल यहाँ चाहिँ, हाँ?
आजको मौसम पनि राम्रो छ।
आजको मौसम त एकदमै दामी, तर आजभन्दा हिजोको मौसम दामी थियो।
अँ त नि।
आज चाहिँ आकाश मात्रै निलो मात्रै रहेछ, हिजो चाहिँ बादल सादल लागेको थियो नि त। अनि यहाँ चाहिँ हाम्रो हुनुहुन्छ मकैको फुल बेच्ने बाजे। मकैको फुल त हो नि होइन, मकैको फुल ढुङ्गीहरू बेच्दै हुनुहुन्छ, कोरियाको मकैको फुल।
हाम्रो पापड, नेपालमा पापड ढुङ्गीहरू भनेको जस्तो क्या।
अँ, कोरियामा।
यो चर्च हो।
यहाँ चाहिँ चर्च छ, अनि यहाँ चाहिँ ब्युटिफुल पातहरू पनि छ, कति राम्रो रातो पातहरू। अगाडि चाहिँ हाम्रो निमा दाई अल्छी गरेर हिँड्दै हुनुहुन्छ, खै के भयो, के भयो निमा दाईलाई आज? स्वागत छ मेरो भ्लगमा।
धन्यवाद, धन्यवाद।
क्यामेरा अगाडि आउँदा फेरि हाँस्दै पनि छ नि त। हाँ निमा दाई?
क्यामेरा तेर्साएपछि त हाँस्नु पर्यो।
अघि त रुनु हुँदैछ, अहिले त हाँस्दै हुन्छ त।
मुस्कान पासा हो।
अब हामी चाहिँ गाडी चढेर मासङ जाने हो। मासङमा यसो सिजाङ थियो भने सिजाङ पनि छिर्ने हो, रायो साग पनि ल्याउने हो।
त्यस्तो।
यस।
अनि अरू?
आज सिनेमेटिकबाट बनाइदिएको क्या, कस्तो हुन्छ भने।
राम्रो हुन्छ।
मान्छे त यत्रो यत्रो मात्रै देखिन्छ नि त, पोकाहरू मात्रै। अब जस्तै हामी यहाँ अहिले छौँ नि, अब यस्तो हाम्रो अनुहार मात्रै निक्लिन्छ क्या।
हो र?
0.5बाट त पुरै निक्लिन्छ नि त। खोइ अरूलाई चाहिँ कस्तो देख्छ, अन्दाजलाई चाहिँ आज अघि फुलको अगाडि चाहिँ दामी देखिरहेको थियो।
अहिले चाहिँ?
अहिले पनि राम्रो देखिरहेको छ। मार्छ होला यो आन्टीहरूले।
कति राम्रो राम्रो आन्टीहरू छन्।
राँडीहरू पनि। यो चाहिँ हाम्रो हानारो मार्ट।
सपिङ गर्ने यतै।
हामीले सामान किन्ने ठाउँ यो चाहिँ हानारो मार्ट भयो। अनि हामी चाहिँ अब थोरै पर पुग्यो भने 22 नम्बर बस चढेर हामी जान्छौँ मासङतिर।
ए।
अब अहिले एकछिनमा बस चढेर अनि ओर्लेर भिडियो बनाउनुपर्छ। बस चढेको। कस्तो निदाइ गरेर आँखै अझै खुलेकै छैन नि मेरो।
झन् हिजो मस्त निन्द्रा भएन कि?
अँ, झन् आनन्द भयो त्यो कोठा, ठुलो कोठामा। अनि त्यहाँदेखि फराकिलो सुतेको, शीतल पनि भयो, अन्त कम्ती सुतियो। हाम्रो बस स्ट्यान्ड चाहिँ यहाँ छ। अब यहाँबाट चाहिँ हामी बस चढेर मासङतिर लाग्छौँ। बसलाई कति समय कुर्नु पर्ने जस्तो छ? लौ न, क्यामेरा पक्रिनु, मलाई पनि देखाइदिनु नि, के साह्रो, हामीलाई देखाइदिनु। ए, यो त नदेखाउनु, यो त अल्छी लागेको। यो चाहिँ अब भाँडामा रहेछ नि है।
अँ।
के गरौँ हामी यहाँ? चटपटे पसल।
चटपटे पसल।
चटपटे, समोसा, छोइला,
सुकुटी, मोमो।
सुँगुरको मासु सबै राखिदिउँ। बस आउनु कति टाइम बाँकी रहेछ?
त्यो 22 नम्बर देखायो तपाईँले?
त्यो हो, 22 नम्बरको चढेर मासङ।
देखाएन त नि 22को कार्ड। त्यो 22को कार्ड अरे। त्यसले कार्ड निकालेर 22को कार्ड।
तर ऊ त्यो माथि आएको हो क्या, ऊ त्यो पहेँलो गाडी छ पछाडि।
हामी चाहिँ गाडी कुर्दा कुर्दा गाडी आएन, गाडी आउनु अब गाडी छुटेछ, अब आधी घन्टा जस्तो लाग्छ। त्यही भएर हामी यहाँ मार्टमा गएर केही केही यसो खाने सल्लाहमा पुग्यौँ भनेर भने यहीँबाट सामान किनेर फर्किँदै। फ्रेस लिभिङ पेट।
कोकियो।
यो त आज फेरि बढेछ नि छामे।
ला कुन चाहिँ? ए छामे, यो छामे त मन पर्दैन त मलाई।
मलाई मिठो लाग्छ यो त। हिजो 8000 थियो, आज 9000 900।
हिजो कति थियो र?
छामे
मलाई त भन्न आएको थिएन, त्यही काम गर्दा गर्दै।
किन त्यहाँ पनि टन्नै खान्छन्?
टेस्टहरू दिन्छ नि त, खानामा राख्छ क्या।
ए अहिले हामी कोकियो छिरेका छौँ। अब यहाँ
तिमीलाई फ्यान यो लैजाऊ।
हामी चाहिँ अब गाडी आधी घन्टा पर्खेर पर्खेर एक घन्टा पर्खेर पर्खेर नआएपछि हामी चाहिँ ट्याक्सी चढेर जानु पर्यो। अब मासुङ चाहिँ ट्याक्सी चढेर जानु पर्यो। यस्तै छ अनलकी डे।
ए
हामी डाइसोमा जाने डाइरेक्ट। निमा डाइसोमा है, डाइसो।
आइपुग्यो फाइनल्ली, अब मासङमा आइपुग्यो। अब यहाँबाट ओर्लेर आज त अल्छीले मर्ने बेला भएको छ। के साह्रो अल्छी लाग्यो। अब सपिङ गर्नु पऱ्यो, यहाँबाट ओर्लेर जाने हो।
भोक लाग्यो निमा।
मासङमा ओर्लिएर अब जानु पऱ्यो कता। कति अल्छी लाग्दो दिन हो आज।
आज त यस्तो घाम चर्कोमा त भोलि कसरी घुम्न जाने?
कहिले
होइन, काहीँ दिउँसो कतै घुम्न जानु पऱ्यो भने कम त अल्छी हुन्छ त।
यस्तैमा घुम्न जानु चाहिँ पर्ने खास। के हेर्नु भएको यहाँ?
खोइ
जाउँ बाटो कटौँ न।
एसके सिमका
के भएर
ए होइन, बुङ्का अरे बुङ्का।
यसको सिम के भन्दैछ? यसको सिम छैन पाउँदैन भनेको होइन?
एसके सिम के भन्दैछ अलिक फ्याट्ट बोल्नु न यार।
यो दाइ बोल्दैन।
गाडीहरू तिमीहरूलाई बाटो कटाउँदैछ बोल्ने त। एसके सिम छैन।
अन्त बोलेपछि फिनिसै हुने पाराले बोल्नु नि। घाँटीमै अहिले अड्किन्छ यार।
ल खाउँ है साङ्ग्याप्साल।
आम्मा
ए पड्की गयो।
के पड्क्यो?
कता हो त्यो सेकेन्ड ह्यान्ड पसल?
पर परको बाटो भनेको पर यता यो अगाडि।
त्यो ट्याक्सीमा भएन।
यता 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 सिधै पारी। यति नै कट्नु त मिल्छ नि। सिनेमेटिक त खास कामै रहन्छ। एउटा एउटा ऊ देखायो भने हँ के हो अरे? के किन पाइन्ट चाहिँ किन्ने होइन अनि किन चाहियो पाइन्ट? अनि मैले बिउ त टिपिहालेँ अब भइगयो नि। यहाँ चाहिँ रहेछ जरा भएको।
त्यो बिउले त्यो आफै सर्छ यो।
अँ यो बा फ्याँकिराख्ने सर्छ। फलफुल कति राम्रो भनेर भन्नु। उता उता उधर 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 से उधर जाने का है रास्ता, इधर है, इधर से इधर।
हिन्दी मालुम नहीं है।
होइन कस्तो सामान धेर किनेर के के गर्छ यो निमा भाइ? यस्तो दिन के साह्रो अल्छी लाग्दो दिन हो यो।
अहिले त यस्तो छ, भोलि जुन जुलाईमा के गर्छ? जुन जुलाई अगस्त सेप्टेम्बरसम्म गर्मी हुन्छ।
भइरहेको छ के गर्नु।
मलाई नै गर्मीमा नै पिर लाग्छ।
हाम्रो मासुमा पनि कन्सर्ट हुन्छ। हामी चाहिँ हो त्यो बिल्डिङसम्म जाने हो, दाइसोमा जाने हो, सामान किन्ने हो के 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 के, अनि घर फर्किने हो। होइन आज चाहिँ किन यति अल्छी चाहिँ लागेको खास भन्नुपर्दा?
दिनै अल्छी लाग्छ क्या।
यो घाँस हेर्नुहोस् त गाइजहरू, यस्तो राम्रो घाँस छ यहाँ। यो घाँस त अहिले बढेर कस्तो ल ल लाग्दो भएछ यार। अहिले कहिले भारी पुग्थ्यो नि यो घाँस काट्नु पाउँदा त।
पुग्थ्यो मजाले है।
अन्त यो चाहिँ फेङल्याङ चाम्पोङ, यहाँको चाम्पोङ चाहिँ खतरा मिठो हुन्छ। यता चाहिँ गाडीको जाम भइरहेछ। यो चाहिँ निमा दाईको गाडी।
विज्ञापन।
के हाम्रो आर्मी सरहरू आउनुभयो, आर्मी सरहरू। अब कहाँ डर लाग्छ नि भरे मार्छ।
यो भित्र के होला? यहाँ सेल लेखाएको छ।
यसो यहाँ केही पनि काम छैन। के कसरी लागेको रहेछ त्यहाँ चाहिँ? अँ नयाँ खोलेको होइन यो, पहिला यहाँ कपडा सपडा थियो, अहिले यस्तो राखेको छ क्या यहाँ। ल ल छिटो छिटो नाच्दै नाच्दै दाइ। ए यो उयो के को लागि हो? भोटको उयो चुनावको लागि हो क्या हो? चुनावको लागि बजायो क्या अन्त? काम पाइनस् बुहारी, खोइ के खोइ के भनेको रहेछ। इजेम्याङ भनेर त नाच हो दाइ, ल नाच। यहाँ चाहिँ चुनावको हुनु आँटेछ, चुनाव हुनु आँटेछ, त्यही भएर चुनावको लागि प्रचार प्रसार भइरहेको रहेछ। ल बाटो काटो है, बाटो खुल्यो, बाटो काटो, बाटो काटो। यहाँ बाटो काट्ने मान्छेहरू किरैसरी किरैसरी किरैसरी। यता निमा दाई गोरेहरू रहेछ यार। कति कहिलेसम्म यहाँ प्रचार प्रसार गर्ने रहेछ यिनीहरूले?
इजेम्याङलाई भोट हाल्नु होला।
हस्, ओके, we will.
यहाँ सर यता सर देखाउनु।
ल है, तपाईँको प्रतिनिधित्व छान्नु होला, कसलाई भोट हाल्नुहुन्छ?
म निमा तामाङलाई भोट हाल्छु।
ल ल, जित्यो निमा तामाङले जित्यो। वाउ। हामी चाहिँ आइपुग्यौँ हाम्रो गन्तव्य स्थलमा। यहाँ लाउनु थम्बनेलको लागि एउटा नजिकमा ल्याएर गर्नु त भाइ, यसो गरेर, यसो गरेर दाइ, यसो गरेर, यसो। Finally we are in
Daiso.
ल आफै क्यामेरा छिर्यो। यो चाहिँ हाम्रो भाइ छ। यहाँ चाहिँ अब यरकाजी सामानहरू पाउँछ, त्यही भएर हामी यहाँ आइपुग्यौँ।
यो भएको के त
ल
हाल तिमीलाई।
मदन हाल्छ।
म्याक्सी अरे यो।
होइन, म ट्र्याक लगाउनु चाहिँ हुन्छ होला। अलिक सस्तो
यो चाहिँ के हो खास भनेको क्या?
अब लाएर देखाउनु मिलेन तिमीलाई।
खोइ ल लाएर देखाउन त, लगाउन एउटा
तिमीलाई लाएर देखाउनु मिलेन।
ठ्याक्कै लगाउने हो।
नाइटमा लाउने होला नि, कसो लानु भयो, फ्याल फ्याल पारेर लाउनु पऱ्यो क्या लगेर। कति हो नि प्राइस चाहिँ? प्राइस चाहिँ हेर्नु पऱ्यो एकचोटि।
पातलो छ।
खोइ कहाँ छ प्राइस यस्तो यसको? के अरे
अलि यो लगाएर आफै लगाएर बस्छ होला। बिस्तारै एउटा सब यसरी यसरी हेर्दै जाउँ न।
खोइ त्यो चप्पल हेरौँ भनेको यो मात्रै हो।
माथि होला हौ। कुन कति राम्रो
यस्तो सफा हाल्ने के कालोमा
अन्त यस्तो ठिक हुन्छ।
माथि होला जेन्ट्सहरूको त
हो।
माथि होला र
छ।
हामी समुद्र जाने यो बन्दुक लगेर जाने है सरले।
के गर्न?
अनि भन्ने अनि होलिडे होलिडे
ए कहिले हो आउनु र जाने चाहिँ खास?
आउनुपर्छ।
पिक पिक पिक
यो के थाहा छ?
के गर्ने रे?
यो लाएर भुइँ सफा गर्ने चिप्लिहाल्छ नि।
लाएर भुइँ सफाउनु।
दाइ खुट्टो कस्तो लाग्यो अरे? दाइ खुट्टो कस्तो लाग्यो अरे?
बुढो देखेको छु म त।
होइन खुट्टो कस्तो लाग्यो अरे? थाई र खुट्टा मुनिको पासुलाई एउटै छैन। चाहिँ हामी इच्छुङमा आइपुग्यौँ अहिले। इच्छुङमा त्यो पोछा र पोछा ए पर्दामा जाउँ त पहिला।
पर
पोचा खालि पोचा।
पर्दा किन्नु भनेको छ, पर्दामा आयो। कपी हामी चाहिँ सपिङ गर्दै तपाईँलाई सपिङ गर्दै गर्दै हामी चाहिँ अहिले अब निक्लिने बेला भयो।
कहाँ छ बुढा?
नानीले के खोजेको यहाँ? कति राम्री नानी हो।
कुन कफी अब
ल खोइ यो त फेरि यिनीहरूको कपी त लाइनवाला हुँदैन कि हो दाइ? अनि किन ब्याट्री पनि सकिनु लाग्यो आज त भ्लग त्यतिकै हुन्छ कि क्या हो।
मैले यस्तो पोलिनेवाला होइन कि
अहिले अब 250बाट सामान हिसाब किताब गरेर निक्लिएर भिडियो बनाउनु फेरि।
यहाँ चाहिँ अहिले मायाले खेसान गरेको छ आफै।
ल मेरो पल्लो झऱ्यो भुइँमा चाहिँ। यसको चाहिँ बारकोडमा हो। फाइनल्ली 250बाट सामान किनेर अब हामी बाहिरिसकेका छौँ। अब हामी घुम्दै डुल्दै घरतिर लाग्छौँ। ब्याट्री पनि खाँदै जाउँ न, के होला त ऊ पारी जाउँ।
कहाँ बसेर खाने हो? लाज।
किन यो साइडमा आएको? खोइ के को बसेर खानु, हिँड्दै खाँदा भइहाल्छ नि, केही पनि हुन्छ, केही आपत पर्दैन।
यहाँ बसेर खान लाग्यो।
अहिले चाहिँ हामी 250बाट निक्लेर यहाँ कपडा किन्नु आएको छौँ। काम गर्दा लाउने कपडा यहाँ चाहिँ सस्तो सस्तो हो, सस्तो मस्तो अरे
सस्तो सस्तो भन्नाले मानवदेखि हो।
यहाँ चाहिँ। तर त्यो नेपालमा नि त्यो भैयाहरूकोमा छिरिन्छ नि, त्यस्तै फिल आयो क्या मलाई चाहिँ, कस्तो त्यस्तै फिल आयो छिर्ने बित्तिकै।
सेम मलाई फर्स्टचोटि त्यो छिर्दा जस्तो भयो।
यहाँ है हामी चाहिँ अहिले गाइज घुम्दै फिर्दै रुम्जाटार। आज यस्तो गर्मी छ, यस्तो घाम लागेको छ। यहाँ चाहिँ फुलकुमारी लिम्बू हेर्नु होला, फुलकुमारी लिम्बूलाई भन्दा के किन्नु हुने र दाइ चाहिँ?
राम्रै छैन।
चोकी किन्न आएको, चोकी धनियाँ
तौलिया भन्नु
लाउनु त
कुन लिने चाहिँ त्यो फ्रेस हो?
कति रे?
요거 하나 두 개.
लाउनु त पक्रिनु। अनि
응, 와서 와. 햇빛에서 해서 다 아침에 비가 온 거라. 아침에 비가.
5,000 त महँगो भएन यो।
छनौँ रे।
ए म के भने
1,000원, 1,000원. 응. 1,000원, 1,000원. 1,000원 भनेको 하나 더 해.
खोइ पैसा छ मसँग छैन।
하나 더 해.
1,000 अनि हो इकोनोमी
भनेको चाहिँ 1000 होइन? 하나만. 5,000원. 사요. 얼마나 1,000원에 한 장 드릴게요. 사요.
यो होइन 1,000 भने
1,000원에. 아침에 한 거 엄청 연하고
आयो देख्ने त्यो।
बासना।
सुँघौँ न।
त्यो त बास्ना आएको
अरे बास्ना त आएन। अच्छा, अलिक छिप्पिएको हो।
तर बोलिसकेको छ क्या।
बनिया बनिया भन्छ बुढी।
कसो गर्छ?
बनिया बनिया। यो चाहिँ हाम्रो थोङजिन उपको सिजाङ है। यहाँ चाहिँ थोङजिनको हो। थोङजिनको सिजाङमा अहिले चाहिँ हामी यहाँ के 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 किन्नलाई छिरेका छौँ, छिर्दैछौँ। मै झन्डै गाडीले हानी पठायो।
जाने।
ए लु धन्यवाद डाँठाहरू। कस्तो रिसाएको त अनि?
को हो त्यो मान्छे?
अँ, उसको बुढी चाहिँ हाँस्दै थियो।
त्यो तेरो तेरो मुखमा हेर्नु हुँदैन कि तिनीहरूको।
बुढी रिसाउँछ होइन।
सिक्स सर्ने कि आफै आफै मेरो हेर्नु, त्यो अनुहार पनि हेर्नु परेन नि त।
बाजेले मलाई कस्तो हेरेको।
त्यो दुध बोकेको बाल्टी जस्तो रहेछ नि। होइन होइन।
यहाँ धेरै नडुलौँ, हामी के के किन्नु छ त्यो त किनेर घर चल्दिहालौँ है। गर्मी छ, गर्मीमा के यहाँ चाहिँ के के हो, के के सिजाङमा के के छ, के के छ, तर हामी चाहिँ धेर नडुल्ने सल्लाह गऱ्यौँ। खोर्सानीको बोट बिरुवाहरू।
खुर्सानी रोप्ने भने होइन, यो खाने।
नखाने, केही पनि नखाउँ। के हो त्यो परेको? हँ?
चामलको।
साग, रायोको साग लैजाउँ।
कहाँ छ?
को त कहाँ खोज्नु पऱ्यो नि।
तर म त चिन्दैन है, उसले चिन्छ।
मैले अँ रायोको साग त चिन्छु म।
चिन्दैन।
मासु कहाँ छ?
कस्तो सर्प बाम माछा हो त यो।
के थाहा?
नेपालमा त यस्तो बाम माछा हुन्छ। झन्डै मुहार झऱ्यो पानीमा माछा। आम्मामामामा, कत्रो कत्रो लामो लामो माछा हो यो त। अनि त्यो आउँदै हिँडेको त यहाँ ब्याट्री सकिसक्यो। अनि यहाँ चाहिँ खानेकुरा, यता चाहिँ कपडाहरू सरर के के हो खानेकुरा पनि। उयो क्वाबेगी चाहिँ पाउँदैन रहेछ यहाँ। होइन, क्वाबेगी बटारे क्या, नेपाली बटारे जस्तो। आमामामा, यहाँ चाहिँ सुँगुरको भित्राहरू कामहरू, सुँगुरको आन्द्रा। के हो यो चाहिँ? कुखुराको खुट्टा मुटु मात्रै पनि पाउँदो रहेछ।
ऊ तिनीहरू के हो?
अँ, भुटनहरू होइन रहेछ। भुटनहरू के को भुटन हो पनि?
त्यही उसको बुङ्गुरको।
बुङ्गुरको।
जाउँ। यहाँ त धनियाँ बेच्दै रहेछ कस्तो तरिकाले। ब्याट्री पनि सकिसक्यो।
उता जाउँ।
रायो साग पनि। यहाँ चाहिँ कुखुरा बेच्ने ठाउँ।
이거 안 मानव।
ए सस्तो पो रहेछ नि।
अनि फान फान अनि कसले काट्छ? हामी काट्ने।
अनि कसले काट्नु त? त्यो चाहिँ बोकेर हिँड्ने हो।
그거도 잘라.
यो निमा दा, अब हामी चाहिँ बस चढेर घर जानु आँटेको। सबैजना बजारबाट निक्लेर के के गर्नु जाने क्या जाने। हामी चाहिँ यसरी अब सबैजना पोछा लगाइदिनु भएको मार्छ होला हौ सबैले आज।
सबैजना
आम्मामामा, सबैजना बस कुनेको यहाँ ताती भिड हेरौँ हेरौँ होइन दाइ?
त्यो बसतिर।
ए घुम्दै गर्छु, सबैजना आत्तिँदै यहाँ बस चढ्नु ला हेर न, अनि अन्तिममा परिगयो नि त नि। ए बस चढ्नेहरूको भिड हेर यहाँ सबैजना। आमा, ए म चाहिँ लास्टमा परिरहेको छु यहाँ। सबैजना बस चढ्नेहरूको भिड, सिट पाइँदैन भनेर अगाडि अगाडि सबैजना। Oh my God. बस चढौँ जाउँ घरसम्म। हामी चाहिँ मासुङबाट फर्केर यहाँ दिलादेव घर छिर्ने बाटो अगाडि आइपुग्यो।
लीला दिदीलाई सम्झना आउँछ होला नि, भिडियो पठाउनु पर्छ। दसैँमा घर गएको जस्तो हेर्नुहोस् है गाइजहरू, यहाँ चाहिँ गाडीमा हाम्रो अन्त दिदी, अनि यता चाहिँ एकदम हामी जाँदै गरेको घर। फाइनली हामी चाहिँ अब मासङबाट हाँसङकाजी वासुमिदा।
ए।
अब हामी घरतिर लाग्यौँ मिदा। होइन दाइ मिदा, दाइ मिदा लागौँ होइन त? यस मिदा गएर चटपटे चटपटे खाऊँ मिदा, गिलो बनाएर खाने हो। किन छेरे कि क्या हो हिजो दाइले फेरि?
खाँदैन भन्छ, अब एक थाली उठाइहाल्छ।
म त सुत्न जान्छु।
जान। हामी पनि यहाँ के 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 पर्दा सर्दा मिलाएर अनि भरे त हो बनाउनु चटपटे। अहिले नै छैन। अझै दिदीलाई निम्की बनाउन आयो त निम्की, आलु निम्की खाँदा यस्तो मिठो हुन्थ्यो नि।
निम्की त्यो निम्की रिस पनि उठ्यो, हाँस पनि उठेर रिसबाट।
टाइम लाग्छ होला। त्यही त। हामी चाहिँ घरसम्म आइपुग्यौँ सामान सामान किनेर। वाउ, हाम्रो अगाडि ताल छ गाइस, ताल ताल।
ताल सँगसँगै धान पनि रोपिएको छ।
अनि यो चाहिँ हाम्रो घर। अनि अब हामी यहाँ आइपुग्यौँ। यो बाजेले चाहिँ काम गर्नुभएको यहाँ कति दिन चाहिँ भइसक्यो, सक्दैन अझै बुढोले।
के गर्नु होला
यो बेड चाहिँ कसले फ्याँकेको रहेछ हौ? कत्रो ठुलो बेड फ्याँकेको रहेछ। को के भन्छ फेरि, कराउँछ कि क्या हो? हामीलाई नकराउ है।
तिनीहरू भोकराको हो अरे।
अँ भन्नु न, हामी घर आइपुग्यौँ।
यहाँ ओह्रालो हिँड्दा चाहिँ गाउँघरमा हिँड्थ्यौँ नि हामी, तल घरमा माथिल्लो घर जाने भने जस्तो।
अहिले चाहिँ हामी यहाँ रक्षा बहिनीकोमा आइपुगेका छौँ आलु निम्की खाने भनेर। बहिनी चाहिँ यहाँ दामी दामी आलु निम्की बनाइराखेको छ, हेर्नु होला गाइस। आलु निम्की, ए आलु निम्की होइन हौ, निम्की मात्रै पो हो यो त, निम्की।
निम्की निम्की मात्रै अहिले पछि
आलु उसिन्नु न त, उसिन्ने कसरी हो मलाई त थाहा
आलुलाई उसिन्नुपर्छ। अनि यो चाहिँ निम्कीको हाम्रो झोल रेडी छ। यसलाई त सेलाउनु पो पर्ने थियो, यसलाई सेलाउनु पर्ने।
खुल्लै गर्नु।
यहाँ हाम्रो धनियाँ छ, अनि यहाँ हाम्रो अनिता दिदी हुनुहुन्छ। अब अहिले एकछिनमा हामी बनाएको अनि खाएको लाउनुपर्छ है त। हाम्रो चाहिँ अहिले आलु निम्की बनिँदैछ। हामीले चाहिँ आलु निम्की यसरी बनाइसक्यौँ, अब खाने हो, सन्कीसम्म खाने हो गाइज। भन्दै
अलिक भाँच्नुपर्छ नि।
भाँच्दै ए हुन्छ, भाँचिएन, ठुलो भएछ, दामी चाहिँ भयो भयो हुन्छ।
दामी।
अब हामी चाहिँ निम्की सिम्की खाने हो यसरी। त्यसपछि अनि आजको भ्लग चाहिँ यहीँ इन्ड गरिदिउँ होला। अब लगभग अब खाएर डम्म आएपछि त भ्लग इन्ड आजको। ल bye bye everyone, bye bye गाइजहरूलाई सबैलाई, ल बाई। आजको भ्लग यही अन्त गर्न चाहन्छु। बाई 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 भनिदिनुहोस् प्रकाश दाई।
हजुर बाई।
हवस् धन्यवाद।
हेलो, हाम्रो यहाँ पुरा सिरो हुँदैछ।
ल बाई बाई।
Bye bye.
ल।